हजुर नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो धर्म यस कार्यक्रममा। बुद्ध शान्त पार्क अनलाइनबाट चाहिँ प्रसारित भएको यस कार्यक्रमभित्र आज हामी विभिन्न तह तब्काका व्यक्तित्वहरूलाई साक्षात्कार गर्ने क्रममा यस्ता व्यक्तित्वलाई यहाँ समक्ष साक्षात्कार गर्न गइरहेका छौँ। हरिगोपाल श्रेष्ठ, हजुरले धेरै नाम सुन्नुभएको छ। 2028 सालदेखि अनवरत रूपमा नेपाली नागरिक समाजमा अगुवाई भएर समाजसेवामा आफ्नो चाहिँ भोलिन्टियरको भाव चाहिँ निभाएर धर्म, आफ्नो नागरिक हुनुको धर्म चाहिँ एउटा चाहिँ समाजसेवी हुनुको धर्म निभाएर चाहिँ आजसम्म अनवरत आफ्नो आयु आरोग्यलाई सम्हालेर यहाँसम्म आइपुग्नुभएका व्यक्तित्व हुनुहुन्छ। र ताहाचल स्थित आज हामी यस स्वास्थ्य सेवा परिषदभित्र छौँ। सामुदायिक स्वास्थ्य सेवा परिषदको भवन उद्घाटनको कार्यक्रममा चाहिँ फाउन्डर, अध्यक्ष, प्रेसिडेन्ट हुनुहुन्छ हरिगोपाल श्रेष्ठ दाई। यो फाउन्डरको चाहिँ लाइनमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। कतिले चाहिँ आफ्नो चाहिँ मृत्युवरण गरिसक्नु भएको छ भने कति यस संस्थाबाट बाहिरिनु भएको छ। तर हरिगोपाल श्रेष्ठ दाई त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो अहिलेसम्म पनि अनवरत अहिले आउने पिँढीहरूलाई आफूले हामीले समाजसेवा गर्नुको आनन्द, समाजसेवा गरिसकेपछिको आनन्द र गर्दाको आनन्दको अनुभव यहाँ समक्ष हामी सेयर गर्न गइरहेका छौँ। वडा नम्बर 15 र डल्लु आवासका नागरिक समाज र यहाँ बस्नुहुने नागरिकहरूलाई देशभरिबाट आउनुभएका नागरिकहरूले पनि पाउने एउटा सामाजिक सेवा सुरक्षामा चाहिँ यस सामुदायिक भवनले धेरै ठुलो भूमिका खेलिरहेको छ। यसै विषयमा चाहिँ हरिगोपाल श्रेष्ठ दाईसँग यहाँ साक्षात्कार गर्नु गइरहेछौँ। यो धर्म हाम्रो धर्म कार्यक्रममा दाईलाई हार्दिक स्वागत छ। दाई, कति सालदेखि समाजसेवामा लाग्नुभएको?
म लागेको समाजसेवा भनेर चाहिँ
धेरै समाजसेवाभित्र
यहाँ चाहिँ आएर चाहिँ 40 वर्ष, 39 साल मैले इन्ट्री गरेको सदस्यको रूपमा।
हजुर। हजुर।
अब म अध्यक्षको रूपमा काम गर्दैछु।
हजुर, अब 40 वर्ष 41 वर्षमा चाहिँ यहाँसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ यत्रो ठुलो भवन बनाइसक्नुभयो। अब यसलाई अस्पतालको रूपमा परिणत गर्नुहुन्छ कि यसरी नै सामुदायिक बनाएर राख्नुहुन्छ?
होइन, यसलाई चाहिँ अब हामी 40 वर्ष 39 वर्ष भनेको होइन, यसलाई हस्पिटलमा 50 बेड, यसको क्यापेसिटी म्याक्सिमम त्यति छ।
हजुर हजुर
15 बेडमा अर्को साल 80 सालतिर हामीले अपग्रेड गर्छौँ होला।
हजुर
अरू प्लानहरू सबै हाम्रो करिब करिब चाहिँ मनमा छ। अहिले जाइका उद्घाटन गर्छौँ होला।
हजुर
त्यो हिसाबमा हामी हस्पिटल 40 साल पछाडि।
हजुर। अब सरकारसँग लबिङ गर्दाखेरि सामुदायिक भवनबाट दिने नागरिकलाई दिने सेवा सुविधामा चाहिँ सरकारले कसरी तपाईँहरूलाई बजेट प्रवाह गरिरहेको छ कि नगरपालिकाले कुनै दिएको छ कि या वडाले समन्वय गरिरहेको छ?
अहिले चाहिँ हामीलाई वडाले पनि अलिअलि यो नगरपालिकाले पनि अलिअलि दिनुभएको छ।
हजुर
त्योभन्दा 10-20 गुणा हामीले गरिरहेका छौँ।
हजुर
मात्रै चाहिँ डाक्टर साहबहरूले चाहिँ धेरै पैसाहरू दिनुभएको छैन। हाम्रो कुराहरू बताउँदाखेरि उहाँले माया गरेर कम पैसा दिएर हामीलाई हेल्प गर्नुभएको छ।
हजुर हजुर। सामुदायिक भवनभित्र डाक्टरहरूले पनि आफ्नो पारिश्रमिक मिनिमम लिएर चाहिँ नि सेवा उपलब्ध गराइरहेको यस हस्पिटलका अध्यक्ष हुनुहुन्छ। अध्यक्षको कोअर्डिनेसन नै यहाँ सबल र समृद्ध सशक्त देखियो आदरणीय दर्शकवृन्द। त्यसैले पनि उहाँले आफ्नो नागरिक हुनुको धर्म, आफ्नो समाजसेवा गर्दाको अध्यक्ष बन्दाको धर्म उहाँले निभाउनु भएको छ। सो यो धर्म कार्यक्रमभित्र यहाँहरूलाई हामी साक्षात्कार यस्ता व्यक्तित्वलाई गरिरहेका छौँ र उहाँले हाम्रो चाहिँ विभिन्न समाजसेवामा आफ्नो श्रम सिप र समय व्यक्त गराउँदा पनि सरकारको लबिङ गरेर सरकार समक्ष स्थानीय तह र तह तब्कामा पनि उहाँले आफ्नो आफ्नो अमूल्य श्रम सिप चाहिँ उपलब्ध गराउनु भएको छ। र विज्ञान प्रविधि कम्प्युटरको करिकुलम बनाउनेमा, कलेज स्कुल लेभलको चाहिँ बुक स्टार्टिङ गर्नेमा पनि उहाँको कलम चलिसकेको छ। कम्प्युटर भनेकै नआएको बेलामा उहाँले कम्प्युटरको चाहिँ करिकुलम बनाउने काम कसरी गर्नुभएको त आउनु सुनौँ।
49 साल 48 सालदेखि किताब लेख्न सुरु गरेँ। गभर्मेन्टकोमा किताब बनाएँ, आइटीको विषयमा, कम्प्युटर साइन्सको विषयमा प्रयोग गर्ने भनेर 58 सालमा सुरु गरिसकेको थियो।
हजुर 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 हजुर
48 सालमा र 48 सालदेखि नै मैले किताब लेख्न सुरु गरेँ।
हजुर
अनि 50 सालदेखि एसएलसीमा करिकुलम आफै बनाएर मेरो टिममा त साथीहरू छन्, तर त्यो सम्बन्धी विषय चाहिँ मैले मात्रै कुरा गर्ने, मैले मात्रै गोडामा साथ दिनुहुन्थ्यो।
हजुर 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 हजुर
हामीले त्यो टिमबाट चाहिँ करिकुलम एप्लाई गरेर 9-10 क्लासको किताब लेखेर करिकुलम सञ्चालन गरेँ।
हजुर
किताब पनि आफै लेखेँ, करिकुलम पनि आफै बनाएँ।
हजुर
कोर्स राख्नुपर्छ भनेर दुई चारपटक चाहिँ पाठ्यक्रम विकास केन्द्रमा मेरो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको सहयोग लिएर डाइरेक्टरै हुनुहुन्थ्यो।
हजुर हजुर
मैले सानोतिनो म टिचर थिएँ, कलेजमा पढाउँथेँ म, नेपालमा साथीहरूलाई सहयोग प्राप्त गरेँ।
हजुर हजुर।
हजुर, कलेज स्कुल पढ्ने विद्यार्थीहरू आजको भावी पिँढीलाई, आज आइपुगेका व्यक्तित्वहरूलाई चाहिँ यो तहसम्म पुर्याउनको लागि उहाँको कलम, उहाँको श्रम, उहाँको समय, उहाँको सिप, उहाँको बुद्धि र उहाँको धर्म चाहिँ निभाइएको पाइयो। आदरणीय दर्शकवृन्द, अब उहाँ जस्तो व्यक्तित्वलाई सरकारले दिनुपर्ने सम्मानमा उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र उहाँले आफ्नो धर्म निभाएकोमा उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ, यो विषयमा पनि यहाँसँग साक्षात्कार।
मैले कुनै ठाउँबाट चाहिँ मैले सम्मान पाउनेको हिसाबले गरेको पनि होइन, मैले काम गर्न पाएकोमा खुसी छु।
हजुर
आफ्नो आत्माभित्र एकदम सन्तोष छ, किनभने 1 क्लासदेखि 10 क्लाससम्मको इङ्ग्लिसमा नेपालीमा किताब लेखेँ।
हजुर,
करिकुलममा मेरो नेपालभर चलेको छ, अहिलेसम्म मेरो कोर्सै चलिरहेको छ।
चलिरहेको छ।
त्यसमा म गौरवान्वित छु। मैले नेसनल कलेज अफ इन्जिनियरिङ भनेर खोलेर आज 800 विद्यार्थी पाटनमा छ, चौकमा एनसिआई चलिरहेको छ, त्यो गभर्मेन्टको कलेज छ।
एनसी।
त्यसको लागि पनि मैले टिचरको ट्रेनिङ, त्रिभुवन विश्वविद्यालयबाट टिचर ट्रेनिङ लागि लगेछ। 3 वर्ष वार्षिक सँगै नै वर्ल्ड ब्याङ्कको पैसामा तलब दिएर क्लास चलाएर टिचर ट्रेनिङ गरेर अहिले छोडिदिएको भाइ करिकुलम चलाउनुहोस् है, यो एमएडलाई, यो बिएडलाई, यो एमईलाई, यो एमई बीलाई।
हजुर हजुर हजुर, एमई, बिई र चाहिँ एमएड सम्पूर्ण तह तब्कालाई चाहिँ नि पढाउने शिक्षकहरूलाई नि ट्रेनिङ दिलाउन सक्ने व्यक्तित्व र तिमीहरू चलाउ खाऊ भनेर चाहिँ संस्था नै छोडिदिने व्यक्तित्वलाई भोलिन्टियरको भावमा उहाँलाई खुसी र सन्तुष्टि छु। म सम्मानको लागि अघि बढेको होइन भन्ने कुरा गर्नुभयो, तर आफ्नो सम्मानभन्दा पनि पद र पैसाको लागि लाग्ने राजनीतिज्ञहरूलाई अब हरिगोपाल दाईको सन्देश के छ अन्त्यमा सुनौँ।
हुन त मानिस थरी थरीका हुन्छन्, मेरो विचारै जस्तो लाग्ने कसैको छैन। तर मैले चाहिँ जे काम गरेर पनि मनमा आनन्द हुन्छ, कसैले रोग सिकाएर आनन्द हुन्छ, कसैले तास खेलेर आनन्द हुन्छ, कसैले समाजसेवा गरेर आनन्द हुन्छ, कोही ट्राभलिङ गरेर आनन्द कमाउँछ, कोही किताब लेखेर। मैले चाहिँ समाजसेवा गरेर मलाई मनमा आनन्द आउँछ। कहिलेकाहीँ घरमा त कति हेरे बाबु भन्छ, उनीहरूलाई सम्झाएर पकाएर म अहिले 72 सालसम्म चाहिँ मैले कम्प्युटर सम्बन्धको 25 सालदेखि 72 सालसम्म कम्प्युटर सम्बन्धको काम गरेँ। म धेरै सन्तुष्ट। मैले हजारौँ हजार दसौँ बिसौँ पच्चिसौँ हजार 1 लाख भन्ने गभर्मेन्टको तर्फबाट पनि ट्रेनिङ दिएँ, स्कुलको तर्फबाट पनि दिएँ। 49वटा भ्यालीका स्कुलहरूको मेम्बर थिएँ म। आइटीसम्म चलाउनुपर्छ भनेर चलाएको थिएँ। मलाई त्यो पुरानो भिडियो चिन्छ। त्यो कोर्स आज मैले बनाएको कोर्स अहिलेसम्म चलेको छ, एक्जाम भएको। त्यसमा चाहिँ basic computer science, basic programming चलाइरहेको छ त्यसको लागि। त्यो अहिले चालु नै छ, इन्जिनियरिङमा चाहिँ चालु छ।
हजुर, देशकै प्रविधिको विज्ञ, कम्प्युटर इन्जिनियरको विज्ञ हुनुहुन्छ उहाँ र उहाँले अब हाम्रा देश हाँक्ने नेताहरूलाई कस्तो सन्देश दिनुहुन्छ र बुद्धको फिलोसफी अनुसार देश हाँकिनुपर्छ जस्तो छ कि छैन, राजनीतिज्ञहरूले धर्म निभाउनु पर्छ कि पर्दैन?
म कम्प्युटर इन्जिनियर त होइन, कम्प्युटर विषय चाहिँ मैले विदेशमा अमेरिकामा गएको छु, जापानमा गइसकेको छु, त्यो विषयमा सिकेको छु। त्यो नेपालमा एप्लाई गरेर लोकसेवा आयोगको लागि पनि मैले सबै करिकुलम बनाइदिएको छु। त्यसको जापानले कसरी भन्ने सिकाइदिएको छु, प्र्याक्टिकल कसरी गर्ने सिकाइदिएको छु, स्कुलमा कसरी पढाइ गर्ने सिकाइदिएको छु। त्यो टिचर ट्रेनिङ दिएर टिचरहरूलाई सिकाएको छु।
हजुर, नेताहरूलाई के भन्नुहुन्छ, धर्म निभाएको छ कि छैन नेताहरूले?
नेताहरूलाई चाहिँ अहिले चलिराखेको अनुसार नेताहरूलाई म के भन्न चाहन्छु भनेदेखि निस्वार्थ भएर काम गरौँ, यो देशको लागि चाहिँ मनमा लिउँ, स्वार्थी काम नगरौँ, भागभन्डा लिएर देश विकास चाहिँ नगरौँ। यो सबै पतन हुने काम हो, त्यसमा मेरो विश्वास छैन।
अन्तिममा तपाईँको विश्वास चाहिँ आत्मविश्वासले तपाईँ आजसम्म अडिनु भएको छ। अन्तिममा अहिले यति धेरै एमसिसी एमसिसी भनिएको छ, हजुरले धेरै देश घुमिसक्नुभयो, एमसिसी नेपालको लागि चाहिँ उपलब्ध राम्रो हो कि होइन?
मैले बुझेको अनुसार चाहिँ पहिला सबैभन्दा पहिला त उनीहरूले एरोप्लेन गर्दाखेरि चाहिँ सिम्पल वेमै यसलाई चाहिँ चन्दा बजेट गर्यो होला। अब पछाडि 14 पटक करेक्सन भइसकेको छ। थाहा पाइकन थाहा नपाइकन लुकाएर इङ्ग्लिस त ठुल्ठुलो मोटो मोटो डकुमेन्ट बनाइदिएको छ भन्ने मैले सुनेको छु। हामी त युट्युबमा सुन्ने हो। अब त्यो सुनेको अनुसार त्यहाँ धेरै छक्का पन्जा गरेको छ विदेशीले। अब त्यसैमा हामी आनन्द लिएर बसेका छौँ। अहिले आफ्नो गरेको कामले आफै चाहिँ खाल्टो उठाउनु लाग्छ, देशै डुबाउनु लाग्छ। मैले पनि बुझेको यो बदमासी काम चाहिँ जानी सुनिले धेरै गरेको छ। जनता त एकदम सोझा छन्, हामी चाहिँ सोझा भएको हुनाले चलाक माठाहरूले चाहिँ यो देशलाई डुबाउनु लाग्छ।
त्यो गर्नु हुँदैन, पाप लाग्नेछ, देश नेपाल भन्ने लागेको छैन भन्ने विश्वास।
चाहचल स्थित यस डल्लु आवासीयमा सामुदायिक स्वास्थ्य सेवा परिषद चाहिँ भवन उद्घाटनको क्रममा एकजना विज्ञ अनि समाजसेवी नारीसँग हामी यहाँ साक्षात्कार गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ विष्णु प्यारी श्रेष्ठजी। र विष्णु प्यारी श्रेष्ठजी नागरिक समाजको कति प्यारो हुनुभएको छ, आउनुहोस् उहाँसँग सुनौँ। विष्णु प्यारीजी, हजुरलाई नमस्ते अनि हार्दिक स्वागत छ।
नमस्ते।
हजुर, तपाईँ समाजसेवी हुनुहुन्छ, भोलिन्टियर हुनुहुन्छ। आज 41 वर्ष भयो यो चाहिँ यो भवन चाहिँ उद्घाटन भइसकेको छ र हजुरले यो उद्घाटनमा चाहिँ के कस्तो सेवा गर्नुभयो?
81 वर्ष भयो। म त मेरो जति मेरो सक्ने मैले सेवा गरिरहेको छु।
हजुर
अब शरीर त यस्तै हो कि अब अलिअलि पैसा सहयोगिता गर्ने, यताउता समाजसेवा दिने त्यस्तो गरिरहेको छु।
हजुर हजुर। अनि हाम्रो यहाँ चाहिँ जगत कुमारी श्रेष्ठ दिदीले चाहिँ जगत लक्ष्मी दिदीले चाहिँ यो 17 लाखको चेक हस्तान्तरण गर्नुभएको छ होइन?
दाजु लक्ष्मी।
यो 17 लाखको चेक उहाँले हस्तान्तरण गर्नुभएको चाहिँ एउटा फ्ल्याटको लागि भन्नुभयो। उहाँलाई तपाईँ के भन्नुहुन्छ एउटा आइमाको नाता?
मेरो आमाले हो, मेरो आमाले हो नि।
हजुर
उहाँ हामी कहाँ हाम्रो छोराले उसको घरमा बसे पनि कोही छैन, परिवार कोही छैन, त्यसो भएर उहाँ हाम्रो छोराहरूले ल फुपूलाई अब त्यसै जहाँ बसे पनि हेर्नुपर्छ, कोही छैन, आखिरमा हामी नहेरी पुग्दैन, ल जाउँ लैजाने घरैमा भनेर।
हजुर हजुर।
अनि म अब छोराहरू तिनजनालाई नै हेर्ने कि त्यो आमाले हेर्ने कि बारमा बसेर त बाल पैसा तिर्न नसके पनि माग्ने छ, नातागोता छ, तर उसले कसैले हेर्दैन कि काममा के गर्नु।
ए हजुर। अनि उहाँ भाडामा बस्ने मान्छे भन्नुभयो, 17 लाख उहाँले डोनेसन कसरी दिनुभयो?
मैले अनि त्यसलाई ल्याएँ, अनि त्यसको जग्गा अनि एउटा भित्र आयो होइन।
हजुर।
अनि आएको पनि दाजुभाइले हाम्रो हक लाग्छ भन्यो। अनि हामीले सबै हाम्रो छोराले ल्याए बेला मेरो छोराले रोशन राज श्रेष्ठले अनि ल घरैमा भनेर ल्यायो। अनि उसको त अब केही भए पनि नभए पनि हेर्ने, भए पनि हस्पिटल यो सामुदायिक हस्पिटलमा दिने भनिराखेको थियो कि हाम्रो माइलो छोरा डाक्टर रोशन राज श्रेष्ठ।
ए हजुर।
अनि सबै बच्चाले त्यही भने, तिनजना छ मेरो छोरा, अनि सबै बाहिर बाहिर होइन ल भनेर गरे। अनि एउटा दाजुभाइ सबैले हाम्रो हक लाग्छ हाम्रो भन्यो। हामी चल्दा चल्दै 17-18 वर्ष भइसक्यो यो पाउने पाएदेखि मैले झगडा गरिरहेको के।
ए
अनि हाम्रो छोराले भने कि चाहिँदैन, कसैको सम्पत्ति चाहिँदैन, हामीले त्यो फुपूको उसै नातागोताले खान्छ, हामीले चाहिँदैन भन्थ्यो है छोराले, उनीहरूलाई नै खुवाऊ भने।
हजुर हजुर।
मैले भने कि नराम्रो मान्छेलाई किन खुवाउने होइन, अब तिनीहरूले
अनि जगत कुमारी जगत लक्ष्मीजी खुसी हुनुहुन्छ यो 17 लाख उहाँले यहाँ डोनेट गरेकोमा?
जगन्लक्ष्मी उसलाई केही न केही, ऊ त अब कस्तो 98 वर्ष भइसक्यो होइन, अब उसको पैसा 25 लाख आयो, खर्च गरेँ हामीले 4 लाख, अनि उसले अहिले पैसा सापट दिइरहेको छ, त्यो पैसा तिर्नु अझ बाँकी छ होइन, औषधि उसले तिर्नै बाँकी छ, तिर्नु बाँकी भए पनि त्यो जग्गाबाट आएको पैसा जति सबै अहिले यो मौकामा दिनुपर्छ भन्नुभयो हाम्रो यहाँ अध्यक्षज्यूले, यहाँ सबै टिमले नि अहिले दिनुहोस्, यस्तो बेला अरू आउँदैन मौका होइन, अब दिनुहोस् भन्यो।
हजुर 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 हजुर।
अनि हाम्रो
टिभीमा आइरहेको त्यो बोर्ड किन हटाएको?
छोराहरूले पनि हुन्छ दिने,
हजुर।
चाहिँदैन तिर्नु पऱ्यो, यो पछि उसले तिर्नुपर्ने पैसा केही पऱ्यो भने हामी तिरौँला ल दिनु भनेर अनि सबै पैसा हामीले यहाँ खर्च गरिदियौँ, त्यहाँ आएको पैसा चाहिँ।
अब यो सामुदायिक भवनले चाहिँ जगत लक्ष्मी र यहाँ विष्णु प्यारीलाई चाहिँ कस्तो सेवा दिइरहेको छ?
हामीलाई केही पऱ्यो भने आउने, हामी सल्लाह गर्ने, हाम्रो अब सबै छोराछोरी भन्छु मैले, सबैले म कोही लिएर आएन भन्छ मलाई सबैले
हजुर, सम्पूर्ण नारीहरूलाई यसरी चाहिँ समाजसेवा गर्नलाई उत्प्रेरित गर्न तपाईँ के भन्नुहुन्छ?
त्यो गर्नु पऱ्यो नि सबैले होइन। अब त्यो किन पैसा पुर्याएर यताउता त्यो पैसा मात्रै राखेर के गर्ने होइन, अब पैसा नभए कोही पनि छैन, त्यो मन छैन।
हजुर हजुर हजुर
अब मेरो चाहिँ भएको अब मेरो आमाले स्याहारेपछि म किन तपाईँले खानु हुँदैन भन्छ, मलाई चाहिँदैन, मेरै पुग्छ।
हजुर हजुर हजुर
मेरो छोराहरूले मलाई प्रशस्त पुऱ्याइरहेको छ, तिन तिनजना छ, अब दुईजना डक्टरै भए, तिन बाहरी डक्टर छ, अब त्यो त्यत्रो सेन्स छ
हजुर हजुर।
उहाँको कुरा साथी
हाम्रो अमेरिकामा, मेरो सानो छोरा त्यत्रो सेन्स छ।
ए
अब त्यस्तो त्यस्तो छोराहरू हुँदा यो मलाई किन चाहियो यो होइन, यो यस्तो मान्छेले सबैलाई सेवा गर्नु सकोस् भनेर मनमा छ मेरो
हजुर। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो धर्म र हाम्रो धर्ममा नागरिक हुनुको धर्म, आमा हुनुको धर्म अनि स्वास्थ्य सेवा, सुरक्षा तथा शिक्षामा समाजसेवा गर्ने धर्म उहाँले निभाउनु भएको एउटा प्रमाण भइसकेको छ।
होइन, त्यही होइन। सबैको मनमा यस्तै आओस्।
विष्णु प्यारी श्रेष्ठ, जगत लक्ष्मी श्रेष्ठ, उहाँ चाहिँ नि भाउजू तथा आमा के भन्छ बुहारी र आमाजू हुनुहुँदो रहेछ। उहाँहरूले यस डल्लु आवासमा भएको सामुदायिक स्वास्थ्य सेवा परिषदमा चाहिँ 17 लाख रुपियाँको चाहिँ नि चेक दिनुभएको छ। आफ्नो ऋण तिर्ने बाँकी नै छ र पनि डाक्टर पेसामा लागेका चाहिँ छोरा अनि त्यसपछि छोरा र चाहिँ बुहारीहरू डाक्टर पेसामा अमेरिकामा आफ्नो छोरा भएको कारणले पनि, कारण जोसँग धन धेरै छ उसैले आफ्नो धन लुकाउँछ र सञ्चित गर्ने चाहिँ यो कलियुगमा यस्तो मन भएका व्यक्तिहरू धेरै धेरै भेटिन्छन्।
बाँकी नै छ। हेर्नुहोस् न, म तपाईँलाई अगाडि भन्छु है। गरेको छ।
तर उहाँहरू मात्रै यस्तो प्रमाण यो नागरिक समाजमा देखियो जसले धन तन मन सम्पूर्ण समाज सेवा लगाउनु भएको व्यक्तित्वहरू हामीले आज हाम्रो धर्म कार्यक्रममा यहाँ समक्ष साक्षात्कार गऱ्यौँ।
चाहिँ ठाउँ ठाउँमा दिएको छु कि मैले।
र मुकुन्द प्रसाद पाण्डे उहाँ विश्व हिन्दू महासङ्घको चाहिँ पूर्व महासचिव हुनुहुन्छ, पूर्व कोषाध्यक्ष हुनुहुन्छ।
पूर्व कोषाध्यक्ष
उहाँले यस संस्थामा उहाँ चाहिँ
महासचिव।
महासचिव हुनुहुन्छ यस सामुदायिक चाहिँ परिषदभित्र। उहाँसँग पनि हामी यहाँ हाम्रो धर्मभित्र साक्षात्कार गर्छौँ। सम्पूर्ण नागरिक समाजबाट चाहिँ सङ्कलन भएको दान दक्षिणा र सहयोगबाट नै यति ठुलो भवन निर्माण भएको छ। अब यो भवन निर्माण भएको सामुदायिक परिषदलाई समृद्ध बनाएर अगाडि बढाउन, नागरिक समाजलाई स्वास्थ्य सुरक्षा सेवा दिनको लागि अब आउने कार्यक्रमहरू के कस्तो छ उहाँसँग हामी बुझ्दैछौँ।
धन्यवाद बहिनी। यो यहाँले जुन चाहिँ उठाउनु भएको कुरामा के छ भने अहिले हामीले चाहिँ यो साधारण सभामा पनि हामीले भन्यौँ, मेरो साधारण सभाको महासचिवको प्रतिवेदनमा पनि मैले उल्लेख गरेको छु। अब हामीले चाहिँ निकट भविष्यमा यहाँका दिनदुखी गरिबहरूलाई कसरी चाहिँ यो गर्न सकिन्छ भनेर अब हामीले निकट भविष्यमा यसलाई 50 बेडको अस्पतालको रूपमा परिणत गरेर यो नेपाल सरकार लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय र दाता महानुभावहरूबाट चाहिँ नि हामीले यसलाई चाहिँ नि चलाउने हामीले चाहिँ नि प्रण गरिराखेका छौँ।
हजुर, अनि यो नागरिक समाजबाट चाहिँ उल्लेखनीय रूपमा चाहिँ यहाँ सहभागिता त्यति देखिएन। सहयोगका दाताहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ नि सङ्कलित गर्नुभएको छ र एकीकृत गरेर यो समाजलाई अझै परिष्कृत ढङ्गले चलाउने चाहिँ निर्णय गर्नुभएको छ?
होइन, यसलाई चाहिँ अहिले आज चाहिँ अहिले पनि मैले भने आज त्यति चाहिँ विभिन्न यो चाहिँ कार्यक्रम र विभिन्न कोरोनाको कारणबाट मान्छेहरू अझै चाहिँ डराउने र थर्ड धेरै चाहिँ यो आउने चाहिँ यो हल्लाले पनि मान्छेलाई उ भएको हुनाले यो कतिपय मान्छे हाजिर गरेर हिँड्ने, कतिपय उ गर्ने, कतिपय चाहिँ बिचमा चाहिँ फेरि बन्द सत्रमा आउला भनेर हिँड्ने हुनाले यो देखिएको हो।
हजुर
यसमा सबैको चाहिँ एउटा दाता 50 रुपियाँ दिएर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ 18-20 वर्ष अगाडि एउटा दाता स्वयं मागेर बस्ने दाताले सहित 50 रुपियाँ चाहिँ नि 25-25 रुपियाँ गरेर चाहिँ दुई किस्ताको चाहिँ सहयोग गरेको छ भनेदेखि अरूले त नगर्ने कुरै छैन। त्यस्तै अब जगत लक्ष्मी जस्ता चाहिँ महानुभावहरू, प्राध्यापक रमा शर्मा जस्ता, डाक्टर दिव्यश्री मल्ल जस्ता र अनेकौँ चाहिँ उसले चाहिँ हामीलाई यहाँ चाहिँ सहयोग गर्नुभएको छ र यो चाहिँ सहयोग जारी नै छ र कतिपय चाहिँ दाताहरूले हामीले दिन्छौँ, गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् पनि भनेको छ। हामीलाई यसमा चाहिँ हामीलाई केही चाहिने अहिले चाहिँ छैन। नेपाल सरकारसँग नै हामीले चाहिँ अनुरोध गरिराखेका छौँ।
हजुर हजुर, हाम्रो धर्म कार्यक्रमभित्र अहिले तपाईँ हुनुहुन्छ र यो धर्म निभाउनको लागि नागरिकले कसरी आफ्नो चाहिँ आचरणलाई चाहिँ अलिकति सकारात्मक बनाउनुपर्छ र देश चलाउने नेताहरूले पनि आफ्नो धर्म निभाउनको लागि सकारात्मक नागरिक कसरी बन्नुपर्छ, तपाईँ दुवैजनाको सन्देशमा यहाँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ।
धन्यवाद बहिनी। अब मुख्य कुरा के छ भने यो जुन यहाँको त च्यानलै हाम्रो धर्म रहेछ, हामी सबैको चाहिँ सनातन वैदिक धर्म हो।
हजुर हजुर
हामी सनातन वैदिक धर्मबाट चाहिँ हामीले चल्नुपर्छ र आफ्नो धर्म जति पनि छ, हाम्रो नेपाल चार वर्ण 36 जातको फुलबारी हो भनेर हाम्रा बडा महाराज विराट पृथ्वीनारायण शाहले भनेको जस्तै हामी सबैको धर्म आफ्नो धर्म हो, तर वैदिक सनातन धर्म अन्तर्गत नै सबैले लिएर हामी सबैले एक रूप भएर एक छत्र भएर नेपाल र नेपालीको चाहिँ मुहार हँसाउनुपर्छ। हामी कोही काखा कोही पाखा हामी गर्नुहुन्न र हामी हाम्रा चाहिँ नेतागणहरूलाई पनि हामी त्यही भन्छौँ कि अब तपाईँहरू पनि आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाजलाई चाहिँ नबिर्सिनुहोस्, त्यो अनुसारको चाहिँ गर्दै जानुहोस् र नेपाल र नेपालीलाई चाहिँ को मुहार हँसाउनुहोस् भन्न चाहन्छु।
हजुर, नेपालको मुहार र नागरिकको चाहिँ खुसीको लागि उहाँहरूलाई चाहिँ नि समाजसेवामा सम्बद्ध गराउनको लागि विष्णु प्यारी श्रेष्ठ म्यामलाई म भन्न चाहन्छु, नागरिकले आफूलाई समाजसेवामा लगाउनको लागि सबैले तन मन धन, कसैले सिपबाट, कसैले समयबाट, कसैले चाहिँ आफ्नो सेवाबाट, कसैले धनबाट, कसैले तनबाट कसरी सेवामा चाहिँ उपलब्ध गराउनुपर्छ होला र आफ्नो धर्म नागरिक हुनुको धर्म कसरी निभाउनुपर्छ?
धर्म यो आफ्नो धर्म भनेको छँदैछ, त्यसमा यस्तो धर्म भनेर पूजा गरेर मात्रै धर्म हुन्न होइन। अनि यस्तो धर्म आफूले सकेको यस्तो दान धर्म यताउता हेर्ने होइन, त्यति सधैँ गर्न सकोस् भनेर मेरो चाहिँ त्यही भावना, सबैको यस्तै मन जाओस्।
हजुर हजुर हजुर, सबैको मन सकारात्मक होस्, सबैको मन धर्मिलो होस्, धर्मी होस् र धर्मी मनले नै समाज सकारात्मक हुन्छ, देश परिवार र चाहिँ जगत चाहिँ कल्याण हुन्छ।
हुन्छ।
जीवन र जगत कल्याणकै लागि, जीवन जीव र मनुष्यको कल्याणकै लागि, प्राणीको कल्याणको लागि यस हाम्रो धर्म च्यानलका संस्थापक बुद्ध शान्त पार्क अनलाइनले चाहिँ महापरित्राणा, बुद्धको ठुलो महापरित्राणा स्वस्ति शान्ति, जगतको स्वस्ति शान्तिको लागि चाहिँ कार्यक्रम इटुम्बाहाल काठमाडौँमा गर्दैछ। यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सो कार्यक्रमबाट चाहिँ 48 फिटको बुद्ध भगवानलाई चाहिँ देवघाट धाम चाहिँ केलादीमा लगेर हामी स्थापना गर्न खोजिरहेका छौँ। यो कार्यक्रम, यो धर्म च्यानलले चाहिँ गर्न खोजेको कार्यक्रममा यहाँहरूले कस्तो सन्देश दिन चाहनुहुन्छ चितवनवासीलाई?
ए त्यस्तो भनौँ न।
हजुर
ए अब त्यो बेला हामी पनि खबर दिनु केही केही गर्छु।
हजुर हजुर, धेरै धन्यवाद। अनि बुद्धको फिलोसफी अनुसार, बुद्धको पञ्चशीलको सिद्धान्त अनुसार सम्पूर्ण देशवासीलाई मुकुन्द प्रसाद पाण्डेजीको सन्देश के छ?
होइन, यो बुद्धम शरणं गच्छामि भन्छौँ हामी सबैले चाहिँ सबै चाहिँ वैदिक सनातन हिन्दूदेखि लिएर सम्पूर्ण चाहिँ धर्म मान्ने जति पनि चाहिँ हुन्छ सबैले हाम्रो चाहिँ जगतलाई शान्ति चाहियो।
जगतलाई शान्ति चाहियो।
बुद्ध धर्मबाट नै अझ बढी शान्ति हुन्छ। हामी त्यसैमा चाहिँ नि सबैलाई चाहिँ विश्व नै लागोस् भन्ने हामी चाहन्छौँ।
हजुर, आदरणीय दर्शकवृन्द, यहाँ समक्ष अहिले हाम्रो धर्म कार्यक्रममा मुकुन्द प्रसाद पाण्डेजीको मैले परिचय यहाँ समक्ष दिइसकेको छैन। उहाँ लिटिल बुद्ध चाहिँ स्वयम्भू स्थित लिटिल बुद्ध स्कुलको चाहिँ नै उहाँ फाउन्डर हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ 25औँ वर्षमा पुग्न लागेको स्कुलको संस्थापक पनि हुनुहुन्छ। र देशमा एमसिसी भनिएको छ। भावी पिँढीलाई स्कुलले चाहिँ नि आफ्नो सामाजिक शिक्षा, स्वास्थ्य सम्पूर्ण ज्ञान दिएर देश अगाडि बढाइरहेको छ, नागरिक समाजलाई अगाडि बढाइरहेको छ एउटा संस्थापक भएको नाताले। अनि उहाँ आर्थिक तथा अर्थ, वाणिज्य, फाइनेन्स, सहकारी, वित्त सम्पूर्ण क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। भने अबको एमसिसी पास भयो भने जगतको, नेपालको कल्याण हुन्छ कि हुँदैन, र पास भएन भने चाहिँ नेपाललाई के हानि हुने हो र? यो विषयमा फाउन्डरको एकपटक भोइस सुनौँ।
यसमा यो एमसिसीको जुन चर्चा छ, यो चर्चाले यो देशभरिमा अहिले चाहिँ ठुलो चर्चा भएको छ। यसमा चाहिँ के भने ठुला ठुला दल र यो अहिलेको सरकारले पनि यसलाई के कस्तो छ राम्रोसँग हेरेर नागरिक समाज समेत चाहिँ नागरिक समाजसँग समेत यसलाई राय लिएर के कस्तो गर्न सकिन्छ, नेपालको हितमा छ भने गर्नु पर्यो, नेपालको हितमा छैन भने गर्नु हुँदैन।
अनि धेरैले चाहिँ हुँदैन भनिरहेको छ। अब आउने हाम्रा भावी पिँढी चाहिँ सन्ततिलाई यसको असर के होला, तपाईँको आफ्नो अनुमान?
होइन, यसको असर अब यसो भयो, अब यो कुनै देशमा यो 50-60 देशमा चाहिँ यो छ भन्ने कुरा देखियो। अब कुनैमा राम्रो पनि भएको छ, कुनैमा नराम्रो भएको छ। यसलाई नेपाल सरकारले नै राम्रोसँग हेरेर के कसो गर्ने हो त्यो गर्नुपर्ने अवस्था।
हजुर, नेपाल सरकारको चाहिँ पद सम्हाल्ने व्यक्तित्वहरूलाई नै मुकुन्द प्रसाद पाण्डे र विष्णुप्यारी श्रेष्ठजीले चाहिँ जिम्मा दिनुभयो। तपाईँहरूले हेरेर जीवन जगत तथा हाम्रा सन्ततिको कल्याणको लागि राम्रो हुन्छ भने यसलाई पारित गरौँ, राम्रो हुँदैन भने हुँदैन भनेर निर्णय गरौँ भन्ने कुरालाई उहाँहरूले जिम्मा दिनुभयो। यस्तै नागरिक समाजको आवाजहरूलाई हामी निरन्तर यहाँ समक्ष प्रस्तुत गराउने नै छौँ। आजको हाम्रो धर्म कार्यक्रम यति नै। हाम्रो धर्म कार्यक्रमबाट चाहिँ सम्पूर्ण नागरिकले आफ्नो तह तबकाबाट चाहिँ आफ्नो धर्म निभाउँ। धर्मै निभाइसकेपछि संस्कार र आचरण नैतिकवान सम्पूर्ण हाम्रा व्यक्ति नागरिक बन्नेछन्। त्यसपछि संसार चाहिँ सकारात्मक बन्नलाई कति पनि टाइम लाग्दैन। मारकाटले होइन, एक अर्कामा अँगालेर अगाडि बढ्ने समाज बनाऊ। हाम्रो धर्म कार्यक्रमको तर्फबाट हार्दिक शुभकामना। कुसुम बज्राचार्यको नमस्कार।